हार्दिक नमन गर्दछु। म शैलेन्द्र प्रकाश नेपाल, उदयानन्द स्मारक प्रतिष्ठानको कार्य समिति सदस्य। आज हाम्रो कार्यक्रम अलिकति प्रभावित भयो। यो अब अर्को एउटा विशेष अधिवेशनका कारणले हाम्रो पूर्वनिर्धारित जुन सभाकक्ष थियो त्यो सभाकक्ष पनि राति मात्रै समाचार प्राप्त गरेर हामीले फेर्नु पर्यो। त्यसो भएर कतिलाई यो सूचनाको सम्प्रेषणको कमी पनि भयो र कतिलाई अलमल पनि पर्यो। जे जस्तो भयो भने हामी उपस्थित भइसकेका छौँ। अब आदि महाकवि पण्डित उदयानन्द अर्यालको 270औँ जन्मजयन्ती हो आज। त्यसो भएर आजकै दिन जसरी भए पनि कार्यक्रम गर्नुपर्ने त्यो सन्दर्भ पनि हो। त आदि महाकविप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आजको कार्यक्रमलाई प्रारम्भ गर्न खोज्दैछौँ हामी। 270औँ आदि महाकवि जन्मजयन्ती तथा पुरस्कार समर्पण समारोहमा उपस्थित सम्पूर्ण मान्यजनलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। अब कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। उदयानन्द अर्यालले नेपाली भाषामा सबभन्दा पहिले महाकाव्य रचना गरेर नेपाली महाकाव्यको इतिहासको यात्रा प्रारम्भ गर्नुभएको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहका एकीकरण अभियान तथा उहाँको जीवन गाथामा आधारित रहेर त्यो महाकाव्य 1860तिर, उहाँको जन्म 1812 असार 21 गते भएको हो। 1860तिर लेखिएको महाकाव्य झन्डै 200 वर्ष चाहिँ ओझेलमै पर्यो र एकैचोटि 2068 सालमा हाम्रो आदरणीय व्यक्तित्व विष्णु प्रसाद सर हुनुहुन्छ, उहाँहरूको पहल र त्यो महाकाव्यलाई खोतलेर निकाल्ने काम, अनुसन्धान गर्ने काममा आदरणीय व्यक्तित्व श्रद्धेय इतिहासकार प्राज्ञ ज्ञानमणि नेपालको अहम भूमिका रह्यो।
त्यही भएर हामी त्यही दाउ आइन्छ।
उहाँले नै यसलाई फेला पार्नुभयो, सम्पादन गर्नुभयो, व्याख्या विश्लेषण गरेर त्यो कृति 2068 सालमा यही नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशनमा आयो, पृथ्वीन्द्रोदय महाकाव्य। त नेपालीको आदि महाकाव्य भएको हुनाले उदयानन्द अर्याललाई पनि आदि महाकवि भनेका हौँ हामीले। उहाँको 270औँ जन्मजयन्ती तथा उहाँकै स्मृतिमा, उहाँकै सम्मानमा स्थापना गरिएको आदि महाकवि उदयानन्द पुरस्कार तथा यो उदयानन्द स्मारक प्रतिष्ठानको परिकल्पना गरेर यसलाई स्थापना गरेर उहाँका नाममा सम्मानमा पुरस्कार स्थापना गर्ने कुरामा संयोजन गर्ने र धेरै समयसम्म त्यो परिवारको नेतृत्व गर्ने रामेश्वर प्रसाद अर्याल तथा उहाँकी धर्मपत्नी इन्द्र छाया अर्यालको संयुक्त नाममा रामेश्वर इन्द्र छाया अर्याल पुरस्कार पनि स्थापना गरिएको छ। उदयानन्द आदि महाकवि उदयानन्द पुरस्कार नेपाली भाषा साहित्यमा जसले विशिष्ट योगदान गर्यो त्यस्ता लब्ध प्रतिष्ठा व्यक्तित्वहरूलाई समर्पण गर्ने गरिन्छ भने रामेश्वर इन्द्र छाया पुरस्कार चाहिँ उदयानन्द अर्यालका विषयमा अथवा रामेश्वर अर्याल जो आफै पनि एउटा महान साहित्यकार हुनुहुन्थ्यो, लेखक हुनुहुन्छ, अनुसन्धाता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँका विषयमा अब ग्रन्थ प्रकाशित गर्ने, अनुसन्धान गर्ने व्यक्तित्वहरूलाई प्रदान गरिन्छ। त्यसै सन्दर्भमा आज हामीले यो 2 वर्षको पुरस्कार 2076 साल र 2078 साल 2 वर्षका पुरस्कार समर्पण गर्दैछौँ। 2076 सालको पुरस्कार आदरणीय व्यक्तित्व वरिष्ठ कवि अध्यात्म चिन्तक प्रयागराज भट्टराई वासिष्ठज्यूलाई र त्यसै गरी 2078को आदि महाकवि उदयानन्द पुरस्कार वरिष्ठ कवि साहित्यकार संस्थागत व्यक्तिगत संस्थागत रूपमा नेपाली भाषा साहित्यको उन्नयनमा लागिराख्नुभएका आदरणीय व्यक्तित्व श्री प्रहलाद पोखरेलज्यूलाई समर्पण गर्दैछौँ। त्यसै गरी रामेश्वर इन्द्र छाया पुरस्कार 2076मा यो सप्तरी जिल्लामा रहेर समाजसेवामा प्रवृत्त भएर खास गरी उदयानन्दको व्यक्तित्व प्रचार प्रसारमा उदयानन्दको जन्मस्थल भनेको सप्तरीको गैरह भन्ने क्षेत्र हो। त्यो ठाउँलाई चिनाउनका लागि, उदयानन्दको व्यक्तित्वको प्रचार प्रसारका लागि र साथसाथै रामेश्वर अर्यालले गर्नुभएको विभिन्न सामाजिक क्रियाकलापहरूमा सधैँभरि साथमा रहेर सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व बिरबल बिराजी हुनुहुन्छ। उहाँ आज अलि अशक्तताका कारणले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँको प्रतिनिधि आउनुभएको छ नाति आयुष बिराजी। अनि त्यसै गरी 2078 सालको यो रामेश्वर इन्द्रछाया पुरस्कार चाहिँ पृथ्वीउदय महाकाव्यको भाष्य विषयमा स्नातकोत्तर शोधकार्य सम्पन्न गर्ने बहिनी हुनुहुन्छ मिनामाया अम्गाई तनहुँबाट, र उहाँलाई समर्पण गर्दैछौँ। त यसरी यो जन्मजयन्ती, आदि महाकविको जन्मजयन्ती तथा पुरस्कार समर्पण समारोह, यस विशिष्ट समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष आदरणीय डाक्टर प्रकाश प्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आफ्ना धेरै किसिमका अप्ठ्याराहरू, शारीरिक एउटा वयोगत, अर्को अस्वस्थताका कारण हरेक हुँदाहुँदै पनि आदि महाकविप्रतिको तीव्र एउटा श्रद्धा, आस्था, समर्पण प्रति भनौँ न संवेदनशील बनेर हामी सबैका आदरणीय गुरु महागुरु हुनुहुन्छ, जो नेपाली साहित्यमा महासमालोचकका रूपमा प्रसिद्ध हुनुहुन्छ, महाकाव्यकार स्वयं हुनुहुन्छ, कवि, समालोचक, बहुआयामिक व्यक्तित्व, श्रद्धेय व्यक्तित्व प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी गुरुलाई म प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ विभिन्न क्षेत्रका विभिन्न तबकाका आफ्ना आफ्ना क्षेत्र विषयमा लब्ध प्रतिष्ठा हासिल गर्नुभएका प्रतिष्ठित व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र आज जो जो पुरस्कृत व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई म यहाँ मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। श्री प्रयागराज भट्टराई वासिष्ठज्यू, उदयानन्द आदि महाकवि उदयानन्द पुरस्कार 2076बाट उहाँ पुरस्कृत हुनुहुँदैछ आज। त्यसै गरी आदरणीय कवि, वरिष्ठ कवि प्रहलाद पोखरेलज्यू, उहाँ पनि उदयानन्द आदि महाकवि उदयानन्द पुरस्कार 2078बाट पुरस्कृत हुनुहुँदैछ। आसन ग्रहणका लागि अनुरोध गर्छु। र बिरबल बिराजीज्यू मैले अघि पनि भने उहाँ अशक्तताका कारणले उपस्थित हुन सक्नुभएको छैन। उहाँका प्रतिनिधि उहाँका नाति आयुष बिराजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी रामेश्वर इन्द्रछाया पुरस्कार प्राप्त गर्ने अर्को व्यक्तित्व हुनुहुन्छ मिनामाया अम्गाई, उहाँलाई पनि म यहाँ मञ्चमा आसन ग्रहण गर्नका लागि निम्त्याउँछु। त्यसै गरी आसन ग्रहणकै निमित्त यो उदयानन्द स्मारक प्रतिष्ठान परिवारका पदाधिकारी तथा सदस्यज्यूहरू, उपाध्यक्ष श्री सन्तनु अर्यालज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि निम्त्याउँछु। सचिव हुनुहुन्छ डाक्टर केदार नेउपाने, म उहाँलाई पनि आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ श्री विनोद चन्द्र शर्मा, उहाँलाई पनि म आसन ग्रहणका लागि निम्त्याउँछु। यो अगाडि हलमा खुल्ला, पछाडिमा पनि आसन छ, त्यता ग्रहण गरौँ। र यसका कार्य समितिका सदस्यहरू तिन चारजना बाहिर हुनुहुन्छ, अहिले देश बाहिर हुनुहुन्छ। युवराज अर्यालज्यू, सुधा नेउपानेज्यू, शिरीष अर्यालज्यू र अनिल अर्यालज्यू, उहाँ चारैजना सदस्यहरू बाहिर हुनुहुन्छ। सदस्यको एउटै प्रतिनिधिका रूपमा म उपस्थित भएको छु, म यहाँ उपस्थित छु। सबैलाई नमस्कार। अरू सम्पूर्ण उपस्थित मान्यजनहरूमा म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। परिवारजनका सदस्यहरू हुनुहुन्छ, उहाँहरू समेतलाई। अबको क्रम,
त्यहाँबाट हामी अँध्यारो आएको त्यो लाइट
अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुँदैछ। सर्वप्रथम आदि महाकवि पण्डित उदयानन्द अर्याल तथा उहाँका वंशज, जसले उहाँको व्यक्तित्वलाई, कृतित्वलाई उजागर गर्न विशिष्ट जीवन समर्पण गर्नुभयो। रामेश्वर प्रसाद अर्याल तथा उहाँकी धर्मपत्नी निराछाया अर्यालको तस्बिरमा माल्यार्पणको कार्यक्रम हुनेछ। म प्रमुख अतिथिज्यू, सभापतिज्यूलाई यहाँ माल्यार्पणका लागि अनुरोध गर्दछु।
यो ए राम्रो फोटो आउँदैन नि, राम्रो फोटो नै आउँदैन।
जसको कृतित्व व्यक्तित्वका कारण हामी सबै आज यहाँ एकत्रित भएर एउटा श्रद्धा भावले सम्पन्न परिपूर्ण भइरहेका छौँ। उहाँहरूको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम छ। पुष्पगुच्छ अर्पण। यो माल्यार्पण तथा पुष्पार्पणको कार्यक्रम सकिएको छ। म पुनः यो आसन ग्रहणको क्रमलाई जोड्दै अघि नाम चाहिँ मैले लिएको थिएँ, आदरणीय विष्णु प्रकाश सरलाई यहाँ मञ्चासन म बोलाउन चाहिँ बिर्सेँ, होइन, यतै आसन ग्रहण गर्नु सर। सर पहिले यो उदयानन्द स्मारक प्रतिष्ठानको पूर्व सचिव पनि हुनुहुन्छ, प्राज्ञ पनि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको। यो उदयानन्द अर्यालको व्यक्तित्व कृतित्वको खोजी कार्यमा, यसलाई व्यवस्थापन गर्ने कार्यमा सरको निकै ठुलो योगदान छ। म सरलाई माथि नै होइन अनुरोधै गरेँ, आउँ सर। अब हामी एकछिन राष्ट्रको सम्मान र सम्झनामा तरङ्गित हुन्छौँ। राष्ट्रगानको कार्यक्रम छ। म प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन अनुरोध गर्छु र सबै।
यस सभाका अध्यक्षज्यू,
अनि कार्यक्रम
प्रमुख अतिथि डाक्टर त्रिपाठीज्यू
है, आफ्नो कुरा हो क्या, कोहीले अगाडि बाल्छ
लगायत उपस्थित व्यक्तित्वहरू
नियममा चाहिँ यो रहेछ।
हो,
अब आफ्नो खुसी के के गर्ने।
र विद्वानजन र हाम्रो
डाइरेक्ट गराउनुहुन्छ नि,
उपस्थित सज्जनवृन्द, महिलावृन्दहरू,
लामखुट्टेले खानु भयो।
मैले अब स्वागत गर्न पाउँदा मलाई त खुसी लागेको छ। यस्तो गाह्रो गाह्रो समयमा, परिस्थितिमा तपाईँहरू आफ्नो कामलाई छोट्याएर आइदिनु भयो, त्यसमा ज्यादै हर्षित छु र हाम्रो उदयानन्द प्रतिष्ठानले त्यसलाई ज्यादै महत्त्वको साथ हेर्दछ। हामीले यो प्रतिष्ठानमा निकै वर्षदेखि लागिपरेका छौँ।
त्यो चाहिँ राम्रो
2047 सालदेखि यो सुरु भएको र अहिले पनि हामीले अडाइरहेका छौँ, किनभने सबै विद्वानजनहरूले यसमा चाहिँ हैँसे गरेका छन्।
छेक्यो होइन, कालो आयो, कालोलाई चिन्दैन उदयानन्द।
यो स्थापनामा नै देवेन्द्रराज न्यौपानेहरू जस्ता, पूर्णप्रकाश यात्रीजीहरू जस्ता, हाम्रो नेपालजी आदि र रामेश्वर प्रसाद अर्याल इत्यादिहरूले मिलेर यो 47 सालमा यो खोलिएको संस्था हो। यसको मुख्य उद्देश्य चाहिँ के छ भने अब यो विद्वानजनहरूलाई बेला बेलामा दुई दुई वर्षमा एकपटक पुरस्कारहरू दिएर सम्मान दिने। अब कुनै पनि संस्थाले यसरी विद्वानहरूलाई सम्मान दिने सोचाइ एकदमै जरुरी छ, सबैले सबै ठाउँमा गर्नुपर्ने कुरा हो भने अब हाम्रो हामीले पनि त्यो कुरो सुरु गरेका छौँ। अब यो संस्थाको बारेमा अहिले हामीसँग 29 जना साधारण सदस्यहरू हुनुहुन्छ र एक्जिक्युटिभमा चाहिँ 9 जना हुनुहुन्छ, जसमा अहिले हामी 5 जना मात्रै अहिले उपस्थित छौँ। बाँकी अरू त अन्त्य उता उता आफ्नो काममा व्यस्त हुनुहुन्छ। यो सबै कुराहरू उदयानन्दको बारेमा अथवा उदयानन्दको कृतिहरू जस्तो बेताल पच्चिसी, यहाँ सबैले पृथ्वीन्द्र महाकाव्य मात्रै कुरा गर्छन्, मैले चाहिँ बेताल पच्चिसी पनि राख्छु, किनभने त्यो भएकै कृति हो उदयानन्दको, त्यो पहिलो पनि हो कृति। अब त्यो महाकाव्य त होइन, खण्डकाव्य चाहिँ त्यसलाई गरिएको छ, परिभाषित गरिएको छ। अब त्यही सिलसिलामा उहाँले गर्नुभएको पृथ्वीन्द्र महाकाव्य मार्फतबाट सारांशमा भन्नुपर्दाखेरि चाहिँ यो शाहवंशीय पृथ्वीनारायण शाहले लेखकीकरण गर्ने क्रममा गरिनुपर्ने कुराहरू सबै त्यहाँ राखिएको छ। अब त्यो जमानामा भानुभक्तहरूभन्दा झन्डै 80 वर्ष अगाडि उहाँको त्यो खण्डकाव्य हाम्रो नेपालजीले चाहिँ अनुसन्धान गरेर अगाडि ल्याउनु भयो। अब त्यसले गर्दाखेरि हामी सबैले थाहा पायौँ, होइन भने त्यो लुकेकै रहने थियो होला। र जे भए पनि अहिले हामी प्रष्ट रूपबाट के भन्छौँ भने उदयानन्दलाई महाकवि किन नभन्ने त भन्ने कुराहरूमा धेरै प्रश्नोत्तर भएर अहिले चाहिँ हामीले एकाडेमीबाट पनि त्यो कुराहरू अथवा प्रज्ञा प्रतिष्ठानबाट पनि त्यो कुराहरूलाई महसुस गरेर पृथ्वीन्द्र महाकाव्य एकाडेमीकै प्रयास र हाम्रो एकजना अहिले पनि हुनुहुन्छ, उहाँले पनि त्यसमा गर्नुभयो। अनि हाम्रो नेपालजी त मूल खोजकर्ता नै हुनुभयो। अब त्यो सबै कुराहरू विगतका कुराहरू भए। अब मेन मुख्यत हाम्रो चाहिँ के छ भने धेरै धेरै कुरा त गर्नु छ तर समयको पनि अभाव छ। र अब यो स्वागत गर्ने क्रममा प्रमुख अतिथिजीले हामीलाई बाँधिएका आफ्नो न्युतालाई मानेर आइदिनु भयो। त्यसको लागि त उहाँको उमेर पुगिसक्यो, बिरामी परेका मान्छे आइदिनु भयो, मलाई डर लागिरहेको थियो के हुन्छ के हुन्छ भनेर। तर हाम्रो मधुसूदन, डाक्टर मधुसूदनजीले उहाँलाई स्कर्ट गरेर ल्याउनु भयो, त्यसमा मैले हार्दिक धन्यवाद उहाँलाई पनि दिन्छु। र उहाँ आइदिया हुनाले उहाँलाई स्वागतै गर्दछु। अब सोही अनुसारले यहाँ हाम्रो चाहिँ पुरस्कार व्यक्तित्वहरू पनि आफ्नो विभिन्न कामहरूको बावजुद चाहिँ यहाँ आउनुभयो र उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यस प्रकारले पुरस्कार व्यक्तित्वको साथसाथ विद्वानजनहरूको यहाँ उपस्थिति भइदिनु भएको छ। अब यहाँ अलिकति प्रशासनिक अप्ठ्यारो भयो, उताको ठाउँमा यता आउनु पर्यो, त्यो आफ्नो ठाउँमा समस्या पर्नुभयो, त्यसको लागि क्षमा माग्दछु, किनभने त्यो हाम्रो हातको कुरा पनि थिएन। एक्कासी हिजो साँझ मात्रै खबर गरे। जे भए पनि अहिले हामी उनीहरूले दिएको ठाउँलाई हामीले लिएर अहिले यो कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसैले प्रज्ञा प्रतिष्ठानका सबैजनालाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, एकजना हुनुहुन्छ, अरू हुनुहुन्न। अर्थात् अब यसरी सबैजनालाई स्वागत गर्न पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ। र अगाडि बढाउनुको लागि म डाक्टर शैलेन्द्रज्यूलाई आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद छ प्रतिष्ठानका उपाध्यक्ष श्री शम्भु नारायणज्यू। उहाँले उपस्थित सम्पूर्ण मान्यजनहरूमा शब्दका माध्यमबाट हार्दिक स्वागत अर्पण गर्नुभयो। म कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई माला लगाइदिएर स्वागत गर्नका निमित्त शान्ति रिसालज्यूलाई अनुरोध गर्दछु। अब यसपछि चाहिँ हाम्रो आजको कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुँदैछ। पानोसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रा परम श्रद्धेय गुरुवर प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी सरलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम विधिवत उद्घाटन भएको छ। म यस निम्ति परम श्रद्धेय गुरुवरमा हार्दिक कृतज्ञता जाहेर गर्दछु। अबको क्रम छ आज पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने व्यक्तित्वहरूको संक्षिप्त परिचय प्रकाशनको। म आदिमहाकवि उदयानन्द पुरस्कारद्वारा यो 2076 साल तथा 78 सालका पुरस्कारद्वारा पुरस्कृत हुनुहुने दुईजना स्रष्टा आदरणीय प्रयागराज भट्टराई वासिष्ठज्यू तथा आदरणीय प्रहलाद पोखरेलज्यूको व्यक्तित्व कृतित्वको बारेमा संक्षिप्त प्रकाश पारिदिनु हुन यस प्रतिष्ठानका सचिव आदरणीय डाक्टर।
ज्यू, आजको समर्पण समारोहमा उदयानन्द प्रतिष्ठानद्वारा समर्पण ग्रहण गर्ने मञ्चमा आसीन दुई व्यक्तित्व, विद्वत वर्ग, हाम्रा भट्टराईज्यू, पोखरेलज्यू लगायत रामेश्वरी इन्द्रछाया प्रतिष्ठानले दुई व्यक्तित्वलाई समर्पण प्रदान गर्ने निधो गरेकोले ती दुई व्यक्तित्वमा निर्मल बिराजीज्यू, समाजसेवी सप्तरीवासी, उहाँ आज अस्वस्थताका कारण उपस्थित हुन नसक्नु भएकोले उहाँका नाति मञ्चमा आयुष बिराजीज्यू, त्यस्तै उदयानन्दको बारेमा सानै भए पनि अनुसन्धानमूलक कार्य गर्नुभएकी हाम्री विद्वतमा अगाडि बढ्न थाल्नुभएको उमागाई अमगाईज्यू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वत महानुभाव, महिला तथा पुरुषजनहरू, आजको यो कार्यक्रम हामीले अर्को हलमा गर्ने निधो गरेका थियौँ, जुन चाहिँ नि विभिन्न कारणवश त्यो ठाउँमा हामीले गर्न नसकेको हुनाले मध्यरातमा खबर आएपछि हामीले स्थान परिवर्तन गर्न पर्यो र त्यो स्थान परिवर्तनका कारण धेरै यस कार्यक्रममा उपस्थित हुने हाम्रा पाहुनाहरू सायद त्यो ठाउँबाट फर्कन भएको होला र जो जति आउनुभयो उहाँहरूलाई जे जति कष्ट भएको छ त्यो कष्टको निम्ति म प्रतिष्ठानको तर्फबाट र स्वयं गुरु शर्माको तर्फबाट क्षमा याचना गर्न चाहन्छु।
धन्यवाद तपाईँको।
कुनै पनि कार्य सुरु गर्नको निम्ति पुरुषले सुरु गरेको छ भने महिलाको योगदान हुन्छ र महिलाले सुरु गरेको छ भने उसको घर गृहिणीले सुरु गरेको छ भने उसका श्रीमानको ठुलो योगदान हुन्छ। जुन कुरो रामेश्वर बुवा भनौँ, रामेश्वर बुवाले जुन कुरो सुरु गर्नुभयो त्यसमा सहयोग प्रदान गर्ने इन्द्रछाया, उहाँकी श्रीमती, उहाँको धर्मपक्षिनी पत्नीको योगदान नरहेको भए सायद यो कार्यक्रम, यो संस्था आज यो अवस्थामा पुग्ने थिएन होला। त्यसैले त्यो बेलामा एउटा चाहना के भयो भने रामेश्वर इन्द्रछायाको नाउँमा पनि एउटा प्रतिष्ठान स्थापना किन नगर्ने, एउटा चाहिने कार्यक्रमहरू किन सुरु नगर्ने भन्ने चाहिने चाहना अनुसार यसै उदयानन्द प्रतिष्ठानको अन्तर्गत रामेश्वर इन्द्रछायाको नामबाट एउटा संस्था स्थापना गरियो र त्यसले आफ्नो शक्ति अनुसार सानो समर्पण कार्यक्रमहरू पनि बेला बेलामा गर्दै आयो। त्यो कार्यक्रममा रामेश्वर इन्द्रछायाका बारेमा केही अनुसन्धानमूलक लेखहरू प्रकाशन भएकाहरूलाई अनुसन्धान गरिदिनु हुने विद्यार्थीलाई र केही विद्वत वर्गहरूलाई पनि हामीले चाहिँ सम्मान गर्दै आयौँ।
के गुरु
त्यसै सिलसिलामा यसपल्ट हामीले एउटा सप्तरीमा रामेश्वर अर्यालले योगदान गर्नुभएको उहाँको सामाजिक कार्यक्रम, उहाँको राजनीतिक कार्यक्षेत्रमा सहपाठी भएर कार्य गरिदिनु हुने बिरबल बिराजीज्यूलाई हामीले चाहिँ सम्मान गर्न हामीले अठोट गऱ्यौँ। बिरबल बिराजीको जन्म 1990मा भएको हो। उहाँ तराईको बिराजी भन्दाखेरि यहाँहरूलाई आश्चर्य लाग्ला, उहाँ चाहिने यादव परिवारमा जन्मनु भएको हो। यादव परिवारमा हामीलाई थाहा छ मधेसमा यादवहरू कति पिछडिएका छन्। त्यसमध्येमा उहाँले आफ्नो त्यो समुदायलाई उत्थान गर्नलाई, त्यो समुदायलाई माथि बढाउनलाई गर्नुभएको योगदानलाई हामीले धेरैले नजिकैबाट अँगालेका पनि होलाौँ र देखेका पनि होलाौँ, नदेखेको भए पनि नबुझेको भए पनि सुनेका होलाौँ। त्यो क्षेत्रमा उहाँको ठुलो योगदान छ। उहाँले उदयानन्दले गर्नुभएका कार्यकलापहरूलाई पनि उहाँले बेला बेलामा आफ्नो क्षेत्रमा भ्रमण गरी आफ्नो क्षेत्रमा त्यस्ता कार्यक्रमहरूलाई सहयोग गरी त्यो कार्यक्रमहरूलाई उत्थान गर्नुभएको छ र त्यस्तै समाजलाई कुरीतिबाट सुरुतितिर लग्नलाई, राम्रो बाटोमा लग्नलाई रामेश्वर अर्यालले सँगाल्नु भएको बाटोमा समेत उहाँले सहयोग गर्नुभएको हुनाले उहाँको अनुपस्थिति अहिले रहे पनि उहाँका नाति जो अहिले इन्जिनियरिङको चौथो कक्षामा हुनुहुन्छ क्यारे, उहाँलाई म शुभकामना दिन चाहन्छु र उहाँले गर्नुभएको कार्यक्षेत्र, उहाँले देखाउनु भएको, उहाँको हजुरबुवाले प्रदर्शन गरेको क्षेत्रमा उहाँले आफ्नो अध्ययनका साथसाथै त्यो क्षेत्रमा योगदान पुर्याउनु हुनेछ भने म शुभकामना समेत दिन चाहन्छु। त्यस्तै एकजना महिला हुनुहुन्छ जसले ठुलो यो प्रयास गरेर मास्टर, दुई विषयमा मास्टर गर्नुभएको छ, अमगाईज्यू। उहाँको चाहिँ नि कति घरमा कति झन्झट भयो होला, कति समस्या परे होलान्, ती समस्याहरूलाई समेत चाहिँ नि वास्ता नगरेर अथवा ती समस्याहरूलाई एकातिर थाती राखेर जुन दुई दुई विषयमा उहाँले मास्टर गर्नुभयो र त्यही सिलसिलामा उहाँले उदयानन्दको बारेमा केही चाहिँ अनुसन्धानमूलक कार्यक्रमहरू कार्य
कहाँ देखिरहेको मान्छे कहाँ देखिरहेको
अहिले पछि त त्यो सम्मान त हो
गर्नुभयो र उहाँ अहिले पनि शिक्षाको क्षेत्रमा एउटा टिचर भएर पढाउँदै
सबैले बोल्ने।
बोल्दैन बोल्दैन।
हुनुहुन्छ। उहाँले धेरै विषयहरूको प्रुफ रिडिङ गर्नुभएको रहेछ।
हजुर, होइन, कहाँ बुढा 3 बजी सक्ने होला नि त सर।
उहाँले 1 क्लासदेखि 8 क्लास 10 क्लाससम्मको चाहिने संस्थाको विषयहरूको चाहिने विश्लेषण गर्नुभएको रहेछ। त्यस्तो विद्वत भविष्यमा कहाँ पुग्नुहुन्छ भन्ने परिकल्पना गरेर हामीले चाहिँ उहाँलाई अहिले एउटा ठुलो मान मर्यादा गर्न खोज्यौँ।
बिहान पछाडि बसेको।
त्यसले गर्दाखेरि के हुन्छ भने प्रोत्साहन हुन्छ। उहाँले अझ उदयानन्दका बारेमा अरू व्यक्तित्वहरूको बारेमा पनि अझ लेख्नुहोस् भन्ने म शुभकामनासहित म यो मभन्दा विद्वत वर्गहरू अरूहरू हुनुहुन्छ, अरूहरूको मुखबाट हजुरहरूले यी सब कुराहरू सुन्नु पायो भने झन् खुसी हुनुहुन्छ। त्यही भन्दै म आफ्ना वचन र भएका केही त्रुटि भए त्यसको निम्ति क्षमा याचना गर्दै म सबैसित बिदा हुन चाहन्छु।
सभाध्यक्षज्यूबाट पुरस्कृत व्यक्तित्वहरूलाई माल्यार्पण हुनेछ र प्रमुख अतिथिज्यूबाट सम्मानपत्र र नगद समर्पण हुनेछ र यो नगदको व्यवस्थापनका लागि म कोषाध्यक्ष विनोद चन्द्र शर्माज्यूलाई पनि अनुरोध गर्छु र यो सम्मानपत्र वाचनका लागि शान्ति रिसाललाई अनुरोध गर्दछु।
हार्दिक नमस्कार। उदयानन्द स्मारक प्रतिष्ठान चुच्चेपाटी चाबैल काठमाडौँ 6, स्थापना 2046, सम्मान पत्र श्री प्रयागराज भट्टराई वासिष्ठज्यू, कपन काठमाडौँ। यहाँले नेपाली भाषा, साहित्य, शिक्षाका क्षेत्रमा खास गरी नेपाली कविता, काव्य, समालोचना, सृजना, विकास, विस्तार र समुन्नयन तथा अध्यात्म चिन्तनमा पुर्याउनु भएको विशेष योगदानको सम्मानार्थ वरिष्ठ साहित्यकार, चिन्तक र समाजसेवी श्री रामेश्वर प्रसाद अर्ज्यालद्वारा स्थापित यस प्रतिष्ठानद्वारा आदि महाकवि उदयानन्द पुरस्कार 2076 ससम्मान समर्पण गरिएको छ। यहाँको स्वस्थ, सुखद तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। सचिव प्राध्यापक डाक्टर केदार नेउपाने, प्रमुख अतिथि पूर्व उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, अध्यक्ष डाक्टर प्रकाश प्रसाद अर्ज्याल। 2070औँ आदि महाकवि उदयानन्द अर्ज्याल जयन्ती तथा पुरस्कार समर्पण समारोह 2081 असार 21 गते। धन्यवाद।
अब म आजको यो आदि महाकवि उदयानन्द पुरस्कार 2076 समर्पण गर्न हुन आजका प्रमुख अतिथिज्यूलाई तथा पुरस्कार ग्रहण गर्नका लागि वरिष्ठ व्यक्तित्व श्री प्रयागराज भट्टराई वासिष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उदयानन्द आदि महाकवि उदयानन्द पुरस्कार 2076बाट पुरस्कृत हुनुहुने आदरणीय व्यक्तित्व वरिष्ठ कवि अध्यात्म चिन्तक श्री प्रयागराज भट्टराई वासिष्ठज्यूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछु र समर्पणका निमित्त प्रमुख अतिथिज्यूलाई, सभापतिज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी अर्को पुरस्कार 2076 सालकै रामेश्वर इन्द्र छायादेवी प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको बिरबल बिराजी सप्तरी, जो आज अस्वस्थताका कारण उपस्थित हुनुभएको छ, हुन सक्नुभएको छैन, उहाँका प्रतिनिधि तथा नाति आयुष बिराजीजी हुनुहुन्छ, उहाँले पुरस्कार ग्रहण गर्नुहुनेछ त उहाँलाई सम्मान तथा पुरस्कार प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू, माल्यार्पण गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु र नगद पुरस्कारको व्यवस्थापनका लागि कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सम्मान पत्र श्री बिरबल बिराजीज्यू सप्तरी। यहाँले नेपाली भाषाका आदि महाकवि पण्डित उदयानन्द अर्ज्यालको जन्मस्थल सप्तरी भैरवा क्षेत्रको सामाजिक सांस्कृतिक उत्थानका पक्षमा तथा साहित्यकार रामेश्वर अर्ज्यालको व्यक्तित्व र कृतित्वको प्रचार प्रसार।
विशिष्ट योगदानको उचित कदर गर्दै यहाँलाई रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कार 2076 सम्मान समर्पण गरिएको छ। यहाँको स्वस्थ, सुखद तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। सचिव प्राध्यापक डाक्टर केदार नेउपाने, प्रमुख अतिथि पूर्व उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, अध्यक्ष डाक्टर प्रकाश प्रसाद अर्ज्याल, 2270औँ आदि महाकवि उदयानन्द अर्ज्याल जयन्ती तथा पुरस्कार समारोह 2081 असार 21 गते। धन्यवाद।
हजुरबाले, बुवाले, आफ्ना पुर्खाहरूले उत्तम कार्य गरेपछि सन्तानहरू पनि पुरस्कृत सम्मानित हुन पाउँछन् भन्ने कुराको उदाहरण यो हो। आयुषलाई हार्दिक बधाई तथा शुभकामना छ। अब हजुरबाले गरेको बाटो पछ्याउँदै अघि बढ्नु पर्यो है। अब त्यसै गरी 2078 सालका पुरस्कार समर्पण गर्ने सन्दर्भमा छौँ हामी। 2078 सालको आदि महाकवि उदयानन्द पुरस्कार प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ वरिष्ठ कवि, साहित्यकार, व्यक्तिगत संस्थागत धेरै सुकर्महरू गर्नुभएका विशिष्ट व्यक्तित्व श्री प्रहलाद पोखरेलज्यू। र उहाँलाई म 2078 सालको आदि महाकवि उदयानन्द पुरस्कार ग्रहणका निमित्त अनुरोध गर्दछु र पुरस्कार समर्पणका निमित्त आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र माल्यार्पणका निमित्त सभाध्यक्षज्यूलाई नगद व्यवस्थापनका लागि यो आदि महाकवि उदयानन्द पुरस्कारको नगद रु 25,000 रहेको छ भने रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कारको रकम चाहिँ 10,000 रहेको छ। त्यो मैले जानकारी गराएँ।
सम्मान पत्र श्री प्रहलाद पोखरेलज्यू, रामनीति, काठमाडौँ। यहाँले नेपाली भाषा, साहित्य, शिक्षा क्षेत्रमा खास गरी नेपाली कविता काव्यको सृजना, विकास, विस्तार र समुन्नयनमा पुर्याउनु भएको विशेष योगदानको सम्मानार्थ वरिष्ठ साहित्यकार, चिन्तक र समाजसेवी श्री रामेश्वर प्रसाद अर्ज्यालद्वारा स्थापित यस प्रतिष्ठानद्वारा आदि महाकवि उदयानन्द पुरस्कार 2078 ससम्मान समर्पण गरिएको छ। यहाँको सुखद, स्वस्थ तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। धन्यवाद।
2078 सालको आदि महाकवि उदयानन्द पुरस्कार प्राप्त गर्नुभएकोमा वरिष्ठ कवि साहित्यकार श्री प्रहलाद पोखरेलज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र पुरस्कार समर्पणका निमित्त प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू तथा कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, आभार व्यक्त गर्दछु। अब 2078 सालको रामेश्वर इन्द्रछाया देवी प्रतिभा पुरस्कार प्राप्त गर्नुहुने व्यक्तित्व अनुसन्धाता मिनामाया अङ्गाईज्यूलाई पुरस्कार ग्रहण गर्नका निमित्त र पुरस्कार प्रदानका निमित्त समर्पणका निमित्त प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र नगद व्यवस्थापनका लागि कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र श्री मिनामाया अम्गाईज्यू, तनहुँ। यहाँले नेपाली भाषाका आदि महाकवि पण्डित उदयानन्द अर्ज्याल विरचित पृथ्वीन्द्रोदय महाकाव्य विषयमा स्नातकोत्तर शोध कार्य सम्पन्न गरी आदि महाकविको व्यक्तित्व र कृतित्वको प्रचार प्रसारमा दिनुभएको विशिष्ट योगदानको उचित कदर गर्दै यहाँलाई रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कार 2078 ससम्मान समर्पण गरिएको छ। यहाँको स्वस्थ, सुखद तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछौँ। धन्यवाद।
र 2078 सालको रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कार प्राप्त गर्नुहुने अनुसन्धानकर्ता तथा कवयित्री मिना मायालुङ्गाजीलाई हार्दिक बधाई तथा शुभकामना छ। आगामी दिनमा पनि यहाँको सिर्जना यात्रा निरन्तर चलिरहोस् र पुरस्कार समर्पणका निमित्त समर्पण गरिदिनु हुने प्रमुख अतिथि सभाध्यक्ष तथा कोषाध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। ल, मूल पुरस्कार समर्पणको कार्यक्रम सकिएको छ।
त्यस कारणले अलिकति हामीलाई सजिलो भएको छ कार्यक्रम गर्नलाई र प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि पुरस्कार दिनमा अलिकति राम्रो भएको छ। आजको यस अन्तिम समयमा म धेरै समय कसैलाई धेरै नलिँदै यहाँ पाल्नुहुने सम्पूर्ण पुरुषहरू र उपस्थिति स्वीकार गरेर पाल्नुहुने हाम्रा महान व्यक्तित्वहरूको म आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सबै यस प्रतिष्ठानमा आएर यो पुरस्कार समारोहमा सम्मिलित हुनुभयो, त्यसमा सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा।